किन ठोक्दैन नलीहरूमा टाउको ठोकेर यत्रो कसैको त ख्वात्तै पारिदिएछ भन्छ बाजेहरूले।
14 मिनटको काण्ड।
14 मिनटको काण्ड नि? के गर्नु?
काण्ड छ कि बजारमा हल्ला चलेको छ त।
त्यो मिठो
अनुहारभरि पाउडर एक बिताको त्यो यति बाक्लो पाउडर लगाएर के गर्नु?
अनि
चाक त सबै कालै हुँदो रहेछ होइन यिनी। Hello, welcome to my YouTube channel. आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो एकदमै कडा प्रस्तुति दिने ठुली फुपू र उहाँसँग म केही प्रश्नहरू सोध्न गइरहेको छु। रमाइलो प्रश्नहरू हेरेर साथ दिनुहोला। को हो यो खोलामा माछा मार्ने मान्छे?
खोलामा कसले मार्छ मार्छ माछा, चिनारी गरेर साध्य छ।
हिजो त्यत्रो बाढी आउँदा चाहिँ मार्नु भएन, आज चाहिँ के हो सुकेको पानीमा
राति राति को जान्छ बाढीमा?
थल्याले जस्तो ऊ आउनु भएको छ फेरि।
म त थल्लेसँग तालिम लिएर बस्या हो।
कति एक फुर्लुङ पार्नुभयो माछा?
भर्खर आएको, के फुर्लुङ भन्नु र?
छेरपाटी लाग्ने भयो माछा खाएर आज।
अँ, साँच्चै नै माछाले छेऱ्यो भने त सेतो मासु पर्छ।
चाकमा चाहिँ त्यो के अरे चाकमा होइन, त्यो ऊ हुन्छ नि डाँठो, के भन्छ त्यो उस त्यसलाई खसढुकमा?
खोया।
खोया। चाकमा चाहिँ खोया हालेर राख्नुपर्छ। खोयाले टाल्ने हो क्या चाक, किन भन्दाखेरि छेर्न सक्छ माछा खाएर होइन।
अँ, पखाला लाग्ने बेलामा खोया टालेर हुन्छ कि क्या हो?
चाकमा चाहिँ ठोक्ने क्या, खोया ठोकिदिने चाकमा।
के गर्नु, त्यो मासी पऱ्यो भने घिउ जस्तो आउँछ। त्यो मुला खोयादेखि कहाँ कहाँबाट चुहेर थपी नसक्नु हुँदैन।
एकै ठाउँमा मात्रै कतिचोटि गर्नुभएको हौ?
ए परेछ परेर यसो आज ढिँडोसँग खाउँ कि भनेर आएको।
ढिँडोसँग खाने?
अँ।
ए, अनि निम्बाले खानुहुन्छ त ढिँडो?
निम्बाले?
हजुर।
त्यो जाँठले नखाएर हुन्छ?
ओ, निम्बालाई जाँठा हो?
अनि सर जुनी जुनीको मेरो जाँठा निम्बा।
ओए, जुनी जुनीको जाँठा निम्बा।
अँ।
यो भिडियो हेऱ्यो भने मार्छ निम्बाले तपाईँलाई। सुत्न दिँदैन तपाईँलाई फेरि सँगै।
आमै, त्यति भन्दैमा सुत्न नदिने?
अँ।
भन्दा पनि बेसी भन्छ नि त मलाई पनि।
रिसाएर।
अँ, त जाँठी भन्छ मलाई अनि।
ए, निम्बा चाहिँ जाँठी भन्नुहुन्छ?
अँ।
तपाईँले चाहिँ त्यो जाँठो बुढो है?
अँ।
मायाले भनेको होला त्यो त है?
अँ।
मायाले।
त्यो त मायाले नि।
त्यही त मायाले भनेको त्यो।
अनि बुढो जाजा ढिँडोसँग यसो खानुपर्छ बुढो बुढी।
अँ।
अब म सक्दैन, यसो हिजो बाढी आएको धमेलामा यसो सेतो माछा पर्छ कि भनेर पठाएको गाँठिया। जति उघाउँदा पनि पर्ने, त्यो गङ्गटा मात्रै परेछ।
गङ्गटा मिठो हुन्छ त।
मिठो हुन्छ।
गङ्गटा।
हुन चाहिँ।
ओह ओह, माछा माछा।
ओहो, ए यहाँ फुर्लुङ छ नि, फुर्लुङ।
अँ।
ए उता गएर हर्काइदिन, अलि आउँछ कि?
कहाँ हर्काउनु हौ?
होइन, माथि।
हिजो चाहिँ यहाँ सबै यहाँ बासै बास थियो।
राम्रो हिजो है।
हिजो चाहिँ त्यहाँ माथिसम्म आएको थियो बाढी, त्यो पात भएको छ ठाउँसम्म।
हिजोको बाढी त के भन्नु र।
हिजो त एक्कासी कत्रो ठुलो बाढी आएको नि।
अँ, के दिन आएको क्या, के मजाको पानी आयो नि।
यो
मैले मकै नछर्ने साल त औधी नै राम्रो आउँछ हौ, के भएको?
ए, निम्बाभन्दा प्यारो तपाईँ बेडी हुन्छ नि होइन?
हाँ।
निम्बाभन्दा प्यारो त बेडी हो नि होइन?
बरु निम्बालाई छोड्नु सक्ला, बेडी छोड्नु सक्दैन क्यारे। किन किन नखानु त पर्ने, अब बाबाखेदेखि खाइहाल्यो।
पछि फेरि तपाईँले बेडीले पनि लान्छ नि त फेरि।
अब लैजान्छ, बेला पनि भयो अब।
बेला भयो भने खोइ, अनि अझै छ त अब 30-40 वर्ष बाँच्नलाई।
ए?
अझै 30-40 वर्ष बाँच्नुहुन्छ क्या तपाईँ?
गाउँ के 3-4 वर्ष नभन न, यहाँ माछा मार्नु पनि मलाई झर्का छोड्यो फेरि।
3-4 वर्ष होइन क्या, 30-40।
30-40मा त म त उहाँ अर्को जुनी फेरि सक्छ, को बाँच्नु?
त्यतिखेर काँचुली फेरिसकेको हुन्छ।
न माछा मार्नु र खानु सक्नु, केटा खानु मन लाग्ला।
ल सकेसम्म ल बल पैसा भएको बेला माछा मारेर खानु है।
ल ल ल।
ल ल।
ए माछाहरू नै खाएर नै यो जुनी भयो। अब मर्ने बेलामा के के हुने हो थाहा छैन। बिडी नखाने पनि मर्नु त मर्छ।
के गर्नु?
बेडी नखाने झन् छिटो मऱ्यो भन्छ होइन?
बेडी नखानेहरू झन् सबै मुटु कुहुने, आन्द्रा बटारिने, चुडिने। हामी लोकल सुर्ती खाए पो, उहिलेदेखि लोकल सुर्ती नै खाएको। अहिले मटेर खाउँदैन है।
बोजूको दाँत राम्रो रहेछ भनेको सबैजनाले होइन? अनि के अरे फेरि 50% मान्छेले चाहिँ तपाईँ बेडी खाएर, बेडी धेरै खानु हुँदो रहेछ बोजूले, बेडी खाएर त्यो यहाँको दाँत झरेको भनेको।
यिनीहरूले गाँठो झर्छ बेडी खाएर जा। है बाजे, तपाईँ म भन्दा अहिलेको अब कति 66 कति अरे बाजे, 70 नाघ्यो र त बाजे मान्छे झोक्रो फुकाल्दैछ, म पनि खानिनँ बसेर झरे झरो जाँठा लाग्छ।
धेरै बेडी तानेर के अरे ठुटे बेडी खाएर दाँत पनि झरेछ बोजूको भनेछ।
त्यो त भनिहाल्छ नि।
अनि हेर्नु, पछि अब म ठुलो युट्युबर भयो भने, भिडियोहरू राम्रो भयो भने, पछि सब्सक्राइबर बढ्यो भने तपाईँलाई म त्यहाँ सुनको दाँत हालिदिन्छु त्यो खाली ठाउँ।
ले हाल्छ सुनको दाँत।
पछि पछि भविष्यमा युट्युबबाट पैसा आउँछ नि त।
काम नपाएर। अझै पनि भविष्य मेरो अब खुसी छ, भविष्य आउँछ है बाजे।
अनि त्यतिखेर तपाईँमा सुनको दाँत हालिदिन्छु अगाडि।
त।
दुईवटा टिलिक्क टल्काएर अनि सुनको
दुईवटा कहाँको यहाँ बुढो घरमा पर्ने बेलामा तैँले दाँत हालिबस्न, म गिजाले पनि टोकेर खान्छ।
यो दाँत हालेर अनि पछि निम्बाले त जतिखेर पनि किस गर्न आउँछ होला क्या सुनको दाँत देखेर।
हो र? ए निम्बा त मलाई त
तपाईँको भिडियो हेर्छ मात्रै, लाइक सब्सक्राइब कमेन्ट सेयर गर्दैन, त्यही भएर पैसा आउँदैन क्या हामीलाई। पछि भविष्यमा आउनु सक्छ, त्यस पछि भविष्यमा आयो भने तपाईँलाई सुनको दाँत उपहार, दुईवटा गिफ्ट।
अब तैँले मलाई बोल्नु लगाएछ, आफूले के चाहन्छ त्यही बोल्दैछ। कता हो संस्कार, कता हो भिडियो टास, म जान्दैन।
सब्सक्राइब हो क्या, सब्सक्राइब।
जेसुकै होस्।
Like comment.
मर्ने बेला हरियो काँक्रा है बाजे, बिचमा काँक्रा दियो नि त मर्ने बेला डाँट भए पो बाँचे पो खान्छ।
अगाडि सुनको दाँत।
सुनको दाँत त सुहाउँदैन मान्छेलाई त।
के को, पित्तलको?
के को पनि सुहाउँदैन।
अनि तपाईँ पछि अर्को जुनीमा के बन्न मन छ नि?
मलाई? खै मलाई त मान्छे नै बन्नु मन छ।
मान्छे नै बन्ने? मान्छे भन्दा पनि तपाईँ केटा मान्छे बन्नु मन छ होला है? केटा मान्छे।
केटा मान्छे बने म पनि बिरे हेर्नु पाउँथेँ कि, जाँठो आइमाई पाएर केही पनि भएन।
अनि कहाँ अर्को जन्म मान्छे हुँदैन नि?
त्यहाँ हेर्न माछा।
माछा।
बिचमा।
टन्नै रहेछ माछा।
उहिले गाँठे ढाकरमा ठाडो पार्दा हो बाजे, ढाकरसँग बराबरै हुन्थ्यो। तल झन् ठ्याम्मै चाहिँ यहाँ चारा छैन, अनि यता ठ्याम्मै छ, यहाँ छैन, म भोटोमा खान्छु आगुमसम्म।
अगाडिबाटै? अगाडिको दाले खाने?
बाजे, मलाई थोरै खानु मन लाग्ने, भोटोमा सबै खानु मन लाग्छ है। दुई मना थियो भोटोमा, अनि डालोमा बोडा। म खै कहाँ जाँदा बरी बखान त चारा चिडी केही छैन नि, लै लै चामल पनि झिकेर खाएछ।
केले?
बनकरले नि। हिजो अस्ति भात खाएछ कन्टीमा राखेको।
तरकारी पनि खायो होला बनकरले।
टन्कल त त्यो तरकारी त गर्छ, खाएन छ।
ए नि हौ, बेडी चाहिँ खानै पऱ्यो नि है। के पात चाहियो तपाईँ? ए, पात यहाँ छ।
होइन, बेडी छोड्नु भन्छ सकेन हौ बाजे। तपाईँ छोड्नु मन लाग्छ लाग्दैन बाजे? सक्दैन क्या। त भन्छ निम्बारा छोड्छ कि बेडी छोड्छ भन्छ, बरु निम्बारा छोड्नु सक्छ, बेडी छोड्नु सक्दैन।
राति त निम्बै चाहिन्छ नि तपाईँलाई, दिउँसो पो चाहिँदैन
डर लाग्छ नि राति त।
बिहानभरि पो उज्यालो हुन्छ, डर लाग्दैन। राति त निम्बै चाहियो तपाईँ फेरि साथी।
बुढा चिताउ भन्न थाल्छ नि, रुनु पो थाल्छ डरले।
पछि युट्युबबाट पैसा आयो भने तपाईँको दाँत आउँछ है अगाडि।
दाँत देऊ है मलाई, झ्याम्मै पारेर चाहिने। यहाँ केस पनि उम्राने दबाई पनि ल्याइदे।
के कपाल देखाइदिनु न।
उम्राने यहाँ, त्यो त देखाउँदैन म त।
अनि केस लामो
केस उमार्नु तपाईँ अब भर्खर पैसा छ है।
अँ है, म छोरो र हाल्रो होला, बरु डाँडको सुन लाउँदिनँ, बरु केस लगाएको थियो म त।
त्यत्रो बेरसम्म चाहिँ के अरे खुइले खुइले टाउको लिएर अनि के अरे थोते दाँत लिएर यत्रो वर्षसम्म ऊ भयो, लास्टमा आएर कपाल पनि उमार्ने रे, सुनको दाँत पनि हाल्ने रे अगाडि।
त्यो केस त नलाइ। अनि मान्छे के भयो त, हो कि होइन? अर्को जुनी फेरि जस्तो भएन। त्यस्तो हुनुपर्छ क्या बाजे दबाई भन्ने कुरा है।
ढिलो गर्नुभयो तपाईँले, मार्छ अब निम्बाले।
मारेर सधैँ नै मरेको छ। के को डर हो? भैँसामा पो उता पो जान्छ कि यता पो जान्छ कि भन्ने उसलाई पनि डर, मलाई पनि उसँग बोल्छ कि त्योसँग बोल्छ, बा ल्याउने हो कि मलाई डर। अब त 70 पुग्नु लागेको छ, यस्तो बुढीलाई माया गर्छ, मर्ने बाट मर मर भन्छ गरेर त रिसाएर।
बुढेसकालमा त माया गर्नुपर्ने
हुन त हो नि।
त्यो तन्देरी तरुनीमा जसले पनि माया गरिहाल्छ नि बाजे। अर्काको बुढोले पनि माया गर्छ, पराहरूले पनि माया गर्छ त्यो के अरे वयसमा त
गर्छ नि। तँलाई चाहिँ कतिको तरुलले मनपर्छ नि तँलाई?
मलाई त राम्रो देखेँ भने ओहो कति राम्रो भन्छु, राम्रो राम्रो भन्नु परिहाल्यो। छ्या भन्नु त भएन, राम्रो त राम्रो भन्नु पऱ्यो नि।
नराम्रोलाई त धेरै आँखाले पनि नहेर्दो होला होइन?
नराम्रो पनि हेर्छु, नराम्रो झन् चोखो हुन्छ अरे, कसैले चोखो हुँदैन अरे, त्यो झन् निक्लम भन्छ प्योर।
साँच्चै नै खोपामा राखे जस्तो है।
अँ, त्यो बिर्को नफुकालेको हुन्छ अरे। नराम्रो झन् होइन, आँखा डेरे होइन, आँखा डेरे भएको।
अरे
अनि
फुकालेको डिउको, फुकालेर राखेको बियोरको छ भन्दैन नि, त्यस्तै त्यो त बियोर जस्तो बन्डिल भइरहेको छ नराम्रो मान्छे हो होइन?
सिल प्याक हुन्छ नि, सिल प्याक।
किन अनि त्यस्तो हुन्छ? अनि किन मन गरेन त?
अब
पनि लाभ्रे नाक पनि छैन तर फोद्रे भन्छ त नि तिमीहरू।
राम्रो बुढी भयो भने सबैले आँखा लाउँछ, कतिखेर ताकी बसेको हुन्छ, कहिले यो विदेश जाला र यसको बुढीलाई मोज खानु भनेर बसिरहेको हुन्छ के।
त्यो त भन्छ।
अनि आँखा डेरे अनि के अरे चोलो पनि मैलो लगाएको, सिँगाने सिँगान लगाएको भने कसैले हेर्दैन।
अब
भित्र फेरि त्यही सिल प्याक हुन्छ फेरि।
त्यही राम्रो छ फेरि, बाहिर पो देखाएको छ त पितल होइन बाजे, भित्र त सुन पो छ त, हो कि होइन?
त्यो अनुहारभरि पाउडर एक बिताको त्यो यति बाक्लो पाउडर लगाएर के गर्नु?
अनि
चाक त सबै कालै हुँदो रहेछ होइन नि। त्यो अनुहारमा त टल्काएर के गर्नु, सबै टल्काउनु पऱ्यो नि होइन? माथि सेतो तल कालो के काम?
होइन
कि सबै सेतो कि सबै कालो हुनु पऱ्यो?
अनि एउटै ड्रेस होस् क्या होइन?
एउटै ड्रेस हुनुपर्छ।
अनि
त्यो त दसैँ र तिहार जस्तो भइहाल्यो नि, एउटा दसैँ एउटा तिहार।
ढिँडो जस्तो पो देख्छ त।
पाउडर लगायो भने सबै ठाउँ लाउनु पऱ्यो क्या पाउडर, शरीरको अब हात खुट्टातिर तलतिर होइन सबै क्या।
सबै पाउडर लाएर लुगा नलागे हिँड्दा पनि भयो त कुहिरे जस्तो।
त्यो पनि हो, तपाईँको आइडिया पनि सही छ।
के हो के के हो त कामले
यस्तो त हो त मान्छेले हेर्नु। ओहो खुब रिस उठेछ अहिले आमालाई भनेर त्यहाँ।
कहाँ कहाँ पुग्यो होला?
ए त्यो देश विदेश अमेरिका पुगिसक्यो।
अनि त्यो कुरा ठिक छ कि छैन भनेको छ कि छैन?
ए एकदम ठिक बोलेर रहेछ बुढी आमा, एकदम के अरे समस्या परेर रहेछ भनेर सबैले भनेको, सबैले हेरे।
हो।
राम राम राम, कति लामो बेडी हो फेरि।
होइन दुईवटा गाँसो छ नि त, यो कान्छा बाजेको, यो मेरो।
यसले त 30-40 वर्ष होइन, 2-3 वर्ष पनि नटिक्ला जस्तो त नि।
बेडी नखानेहरू आन्द्रा पनि तुड्या रे, आन्द्रा पनि कुहेको छ रे भन्छ होइन बाजे? कतातिर क्यान्सर भेटायो भन्छ, खै अब त्यो त आफ्नो लेखित होला बा पछि भेट्नै छ होइन।
त्यो झन् अर्ग्यानिक हो, आफैले बनाएको।
यो भनेको भित्री सेक्ने हो क्या,
भित्री सेक्ने, भित्री मालिस गर्छ है यसले।
बेडी काट्छ
अब जे छ त्यस्तो देखाउनु परिहाल्यो नि होइन। तपाईँको दाँत हेरेर थाहा
तर के आफ्नो गाउँ ठाउँमा त सबै देखिरहेको छ, कोचदेखि डराउँछ ए खाने पङ पङ।
तपाईँ मेरो बुवा अगाडि खानुहुन्छ नि यो बेडी?
गए पनि के भयो र? खान्छ नि।
मेरो बुवाको अगाडि।
तेरो बुवा चाहिँ के हो र?
अरू त डराउँछ त नि।
गाँठो डराउँछ।
अरू बुवा आयो भने सबले बेडी मारिदिन्छ अनि।
कटारीमा डाक्टरहरूले यति लामो खायो भने म त तपाईँले बेडी खाँदो रहेछ आमै भन्थ्यो मलाई, बजे भन्थ्यो कहिले। किन सिक्यो, किन खाएको अरे? आमाहरूले उहिले बेडी बनाएर दिएको थियो, अनि सरकारले ले भन्थ्यो, अनि ल्याउँदा ल्याउँदा मर्थ्यो। अलि सरकार खाँदै खाँदै ले भन्थ्यो, अनि पल्की त हान्ने सर त्यतिकै म त भने मैले हाँसेँ उनीहरू त सबै।
त्यो डक्टर
केटाकेटीले बरु बेडी खाऊ, चरेस नखाऊ, गाँजा नखाऊ, होइन? अनि पारा नखाऊ, गोटी नखाऊ, होइन?
गोटी सोटी। ट्याब्लेट स्याब्लेट त्यस्तो चाहिँ खानु भएन क्या। यो पनि खानु त राम्रो होइन सकेसम्म त, होइन? तपाईँले बङ्की बङ भातकै साटो खानु भएको छ फेरि।
ङै माकै।
7.2 मिनटको काण्ड छ अरे, होइन? हामी चाहिँ 14 मिनटको काण्ड बनाउनुपर्छ, 14 मिनटको काण्ड।
14 मिनटको काण्ड नि?
अँ।
के गर्नु?
काण्ड छ कि बजारमा? हल्ला चलेको छ त।
होइन, बोक्रा अनि मामी जिउ हो, म लेसानी मा हो।
कहाँ? बजारमा काण्ड छ अरे, 7 मिनटको काण्ड, अब 14 मिनटको काण्ड हुन्छ यहाँ चाहिँ। काण्ड नि नि।
काण्ड यहाँ सबै ठाउँ हल्ला छ क्या, भिडियो भइरहेको छ, काण्डमा त आइहाल्छ नि।
अनि नि नि, खोलाको हिले प्यारो कि पाखाको हिलो प्यारो हो भन्नु त?
ओइ, पाखाको कस्तो?
पाखाको नि हिले।
हिले थोकल थाम्नु पर्दैन।
त्यतिकै कुरमा पस्छ। सल्लो भएपछि है।
हाँ?
सल्लो भएपछि त्यतिकै कुरमा पस्छ।
के भनेको, पानी सुक्दा पनि त्यो हिले त पाखामा हिलोमा लुटुपुटु भएर बसिरहन्छ।
खोलाको हिले र माछा खाएर भरे पाखाको हिले चलाउन त्यस भइहाल्छ नि, जाडो भइहाल्छ।
खोलाको माछा खाने, त्यसपछि डाइट आउँछ, होइन?
अनि पाखाको हिले
घ्रलङ घ्रलङ हो। Thank you so much सबैजनालाई। भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।